मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। देशभर विभिन्न कार्यक्रम गरी मनाइयो संविधान तथा राष्ट्रिय दिवस। दरबार मार्गमा विशेष सांगीतिक प्रस्तुति सहितको कन्सर्ट आयोजना। संविधान संशोधनबाट राजनीतिक अस्थिरताको सम्बोधन गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। सबै दलको सहमतिको अधिकतम प्रयास गरिने जिकिर। प्रस्तावित 16 राजदूत सुनवाई समितिबाट अनुमोदित 4 जनाको नाममा जसपा नेपाल र रासोपाको फरक मत। चाडपर्व लक्षित सुपथ मूल्य पसल आजबाट सञ्चालनमा। असोज 7 गते भित्र देशभर 63वटा सुपथ मूल्य पसल सञ्चालनमा ल्याइने। र विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालको लगातार दोस्रो हार, ओमानसँग एक विकेटको झिनो अन्तरले पराजित। अब खबरको सिलसिला सुरु गरौं संविधान दिवस मनाइएको सम्बन्धी प्रसंगबाट। संविधान दिवस तथा राष्ट्रिय दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। संविधान दिवसको अवसरमा टुडीखेलमा आज विशेष समारोह आयोजना गरिएको थियो। बिहिबार बिहान सैनिक मञ्च टुडीखेलमा सरकारले विशेष समारोह गरी संविधान दिवस मनाएको हो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहायक प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। समारोहमा नेपाली सेना र नेपाल प्रहरीले विभिन्न कार्यक्रम प्रस्तुत गरेका थिए। सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा उडाइएको थियो। संविधान दिवसकै अवसरमा आज साँझ नागरिक तहबाट काठमाडौँको दरबार मार्गमा विशेष सांगीतिक प्रस्तुति सहितको कन्सर्ट आयोजना गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको प्रक्रियामा सरकारमा रहेका दलको संसदको गणितीय संख्यालाई मात्र नहेरी सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिने स्पष्ट पारेका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को अवसरमा मूल समारोह समितिले आज सैनिक मञ्च टुडीखेलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानलाई समयानुकूल बनाउँदै अमिल्दा विषय र राजनीति तहमा देखिएको अस्थिरताको केही हदसम्म संविधान संशोधनले सम्बोधन गर्ने विश्वास व्यक्त गरे। संविधानमा लेखिएको कुरा व्यवहारमा लागू होस् भन्ने आम नागरिकको भावनालाई कदर गर्दै यस संविधानलाई जनसंविधानका रूपमा लिएर संविधान दिवसलाई औपचारिक मात्र नभई नागरिक स्तरमा भव्यताका रूपमा मनाउन पनि प्रधानमन्त्री ओलीले आग्रह गरे। प्रधानमन्त्री ओलीले समाजमा अनुशासन र सामाजिक व्यवस्था तथा मर्यादाको पालनाका लागि स्मरण गराउँदै भिडतन्त्र र अराजकता लोकतन्त्र अनुकूल हुन नसकिने बताएका छन्।
नेपाली जनताले सुरु गरेको सङ्गठित आन्दोलनलाई संस्थागत गर्ने र 2007 सालदेखि आफूद्वारा आफैलाई शासन गर्ने संविधान आफैले लेख्ने जनताको चाहना पूरा भएको दिन पनि हो। आजको दिनले हामीलाई विगतको सङ्घर्ष, सँगै तय गरेको गन्तव्य, सँगै हिँडेको यात्रा र हासिल गरेका साझा उपलब्धिहरूलाई सम्झाउँछ।
समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत नागरिक समाजका तर्फबाट विभिन्न सांस्कृतिक झाँक्री प्रस्तुत गरिएको थियो। समारोह स्थलमा नेपाली सेनाको हेलिकप्टर मार्फत संविधान तथा राष्ट्रिय दिवस 2081 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। सो क्रममा शान्तिको प्रतीक सेतो परेवा समेत उडाइएको थियो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहायक प्रसाद यादव, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। संसदीय सुनवाई समितिले 16 देशका लागि नेपाली राजदूतको नाम अनुमोदन गरेको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले सरकारले सिफारिस गरेको 17 मध्ये 16 देशका लागि नेपाली राजदूतको नाम अनुमोदन गरेको सभापति ईश्वरी नेउपानेले जानकारी दिइन्। 17 जना प्रस्तावित भएकोमा श्रीलङ्काका लागि प्रस्तावित रामकृष्ण भट्टराईको स्नातक तहको प्रमाणपत्र नभेटिएपछि अर्को बैठकमा मात्र निर्णय हुने भएको छ। जसपा नेपाल र रासोपाले दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत कपिल मान श्रेष्ठ, मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल्सिना, इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित र भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माको नाममा फरक मत राखेका छन्। समितिको बैठकबाट अनुमोदन भएका राजदूतहरूको अब सम्बन्धित देशबाट एग्रिमो आएपछि राष्ट्रपतिबाट नियुक्त भई शपथ हुनेछ। बिहिबारकै समितिको बैठकले प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत तथा अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल विरुद्ध सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सरकारले आम उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले आजदेखि चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बिहिबार काठमाडौँको थापाथली स्थित सुपथ मूल्य पसलको उद्घाटन गरेका हुन्। नेपालीहरूको महान पर्व विजयादशमी, नेपाल सम्बत, शुभ दीपावली तथा छठ पर्वलाई लक्षित गर्दै काठमाडौँ उपत्यकाभित्र थापाथली बाहेक नखु, ललितपुर सिंहदरबारको पश्चिम गेट नजिक भक्तपुरको सूर्यविनायकमा सुपथ मूल्य पसल राखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौँ उपत्यका सहित 24 जिल्लाका 63वटा ठाउँमा सुपथ मूल्यका पसलहरू सञ्चालन गर्दैछ। यही असोज 7 गते भित्र देशभर 63वटै सुपथ मूल्य पसल सञ्चालनमा ल्याइने कम्पनीले जनाएको छ। आगामी माघ 2 गतेसम्म सञ्चालन हुने देशभरका सुपथ मूल्यका पसलहरूमा चामल र दाल प्रति किलोग्राम 5 रुपैयाँ छुटमा उपलब्ध गराइनेछ। तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी क्वाटीमा प्रति किलो तथा प्रति लिटर 7 रुपैयाँ छुट दिइएको छ। कर्णाली सिमी, गेडागुडी, फाफरदाना, चिनो, कागुनो, उवा र जुम्ली मार्चीमा पनि प्रति किलोग्राम 7 रुपैयाँ छुट दिइएको छ। खसी बोका तथा च्याङ्राहरूमा प्रति किलो 10 रुपैयाँको सहुलियत दिइनेछ। देशभर 5000 मेट्रिक टन खाद्यान्न चामल बिक्री गर्ने लक्ष्य लिएको कम्पनीले जनाएको छ। कम्पनीले 1500 खसी बोका र 300 च्याङ्रा ल्याउन लागेको छ। आईसीसी विश्वकप लिग 2 प्रतियोगितामा नेपाल ओमानसँग 1 विकेटले पराजित भएको छ। नेपालले दिएको 220 रनको लक्ष्य भेटाउँदै ओमानले जित हासिल गरेको हो। क्यानाडाको म्यापल लिफ नर्थ वेस्ट ग्राउन्डमा भएको खेलमा ओमानले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। ओमानले नेपालले दिएको लक्ष्य 49.5 ओभरमा 9 विकेटको क्षतिमा भेटाएको हो। ओमानका ओपनर जतिन्द्र सिंहले सर्वाधिक 41 रन बनाए। काश्यप प्रजापतिले 36, कप्तान अकिब इलियासले 29, प्रतीक आथावाले 36, सोइब खानले 26 रन बनाउँदा सकिल अहमेद 17 रन बनाउँदै अभिजित रहे। नेपालका गुलसन कुमार झाले सर्वाधिक 5 विकेट लिए। करण केसीले 2 विकेट लिँदा सन्दीप लामिछाने र आरिफ शेखको नाममा समान 1-1 विकेट रह्यो। त्यसअघि नेपालले गुलसनको आक्रामक इनिङमा निर्धारित 50 ओभर खेल्दै 9 विकेट गुमाएर 220 रन बनाएको थियो। कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 60 रन बनाए। गुलसनले 35 बलमा 3 चौका र 5 छक्का सहित 53 रन बनाउँदा आरिफ शेखले 35 रनको योगदान दिए। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, लेख्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।